आज पनि हाम्रो दिदीबहिनीहरूले यहाँ गहुँ काट्न सुरु गर्नुभएको छ। हिजो दुईजना हुनुहुन्थ्यो भने आज पाँचजना हुनुहुँदो रहेछ। अहिले हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा छौँ, डिङ्गनगरको क्याप्टेन बलबहादुर पथमा। यो बाटोको नाम हो क्याप्टेन बलबहादुर पुन र यो बाटोको नाम बलबहादुर पथ रहनुको कारण चाहिँ यो सबै जग्गा हाम्रो बाबाको हो र बाबा अहिले हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ। र यहाँ बिचमा हाम्रो दाइले जितबहादुर पुनले बाटो खोल्नुभएको हो र यो बाटोको नाम चाहिँ बलबहादुर पुन राख्नु भएको छ। र यहाँ यो हाम्रो फार्म हाउस हो। यहाँ चाहिँ तपाईँको यसपालि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हो। यो अप्रिल महिना हो र अप्रिल महिनामा उहाँ गहुँको सिजन भएको हुनाले उहाँ गहुँ काटिराख्नु भएको छ र महिलाहरूले गहुँ काटिराख्नु भएको छ यहाँ। मजाले हेर्नुपर्छ। गहुँ काट्नु भएको छ दिदीबहिनीहरूले। र फुच्चे केटाहरू आउनुभएको छ यहाँ। सुन्नु न, नमस्कार।
नमस्कार।
दिनभरि यसरी घोटी परेर काम गर्दाखेरि ढाड दुख्दैन र?
एक्सर्साइज हुन्छ, फिजिकल एक्सर्साइज मान्छे कति गर्छ योगा।
त्यो त हो कि लामो समय घोप्टी परिराख्दाखेरि।
खाना पढाउनु बस्नु अरू के गर्ने?
ए होइन, यो मात्रै होइन, धान रोप्दा पनि दिनभरि घोप्टो पर्नुहुन्छ महिलाहरू।
नपढ्ने नगर्ने त अझै।
त्यही भएर ढाड कतिको दुख्छ। अनि
त्यस्तो
पहिला पहिला हाम्रो आमाहरूले ढाड दुख्छ भनेर कन्नानी भन्ने पटुका बान्नुहुन्थ्यो। अहिलेको तपाईँहरू त पटुका पनि बान्नु भएको छैन।
अहिले हामी मोडर्न।
अहिले त हुन त अहिले आधुनिक च्याप्टो पेटी पनि पाइन्छ आजभोलि।
निर्णय गर्दाखेरि जाँदाखेरि
दिनभरि खेत रोप्दा पनि त घोटी पर्नुपर्छ नि।
कामै त्यस्तो घोप्टी नपरे कामै नहुने क्या।
त्यही भएर यो पनि अहिले पनि घोटी परिराख्नु भएको छ। ढाड दुख्नु पर्ने हो। हुन त बानी पर्छ होला, मान्छेलाई जस्तो बनायो त्यस्तै हुन्छ। बिहान कति बजी सुरु गर्नुभयो?
6 बजे।
6 बजे। अनि कति बजी सक्नुहुन्छ त आज? 12 बजे 11 बजे छुट्टी?
हेरौँ।
अहिले नास्ता खानुभयो, खाना पनि खाने हो कति बजे? हजुर। खाना खाएर फेरि काम गरेर छुट्टी गर्ने हो कि एकैचोटि छुट्टी गर्ने?
खाएर घर जाने अनि रेस्ट गर्ने अनि फेरि
हजुर। त्यही त, बरु छिटो सुरु गर्ने, चर्को घाममा चाहिँ छिटो घर जाने कि आराम गर्ने कि। अझ एकदमै डरलाग्दो घाम त गर्मी त सुरु भएको छैन, अझै ठिकै ठिकै छ। यति घाम भएन भने त के मदासा बसा भयो त नि।
खेती स्याहार्ने बेला।
हिजो उहाँहरू दुईजना हुनुहुन्थ्यो, नन्द र भाउजू हुनुहुन्थ्यो भने आज सायद अरू पनि ज्यामीहरू आउनु भएको छ।
नन्द भाउजू, भाउजू नन्द हो।
आज चाहिँ तिनजना बढी ज्यामी थप्नु भएको छ।
तिनजना नै
यिनी त पढ्ने केटाकेटी हो नि। जाँच
खाजा खान्छ।
यी बुढाहरू त जाँच सकेर आराम गरेको जस्तो लाग्छ मेरो विचारमा। कहाँ पर्छ तिमीहरू, सिद्धार्थमा? Okay okay. अहिले गर्मी छ, ठिकै ठिकै गर्मी छ।
उहाँले चाहिँ गहुँ काटिराख्नु भएको छ। यो गहुँको सिजन हो। कतिपय विदेशमा बस्ने नयाँ नयाँ नानीहरूलाई थाहा छैन गहुँ कसरी फल्छ भनेर। उहाँहरूले गहुँको पिठो किन्नुहुन्छ, गहुँ कसरी फल्छ भनेर थाहा पनि छैन। कतिपयलाई सोध्ने भने सुपर मार्केटमा पाइन्छ फल्छ भन्छन्, त्यो होइन। अहिले ग्राउन्डमा हेर्नुहोस्, यसरी कति दुःख गर्नुपर्छ। यसलाई रोपेर मात्र हुन्न, यहाँ गाईहरू आउँछन्, गाईले खान खोज्छन्, गाईदेखि पनि जोगाउनु पऱ्यो, मल हाल्न पऱ्यो, पानी हाल्न पऱ्यो, धेरै दुःख गर्नुपर्छ। तर आजभोलिको केटाकेटीहरूलाई थाहा छैन, सुपर मार्केटमा गयो, किन्यो, ल्यायो, खायो। हिजो पनि एउटा भिडियो बनाएको थिएँ करिब 10 मिनटको, र आज पनि 10 मिनट अथवा 15 मिनटको बनाउनेवाला छु। र तिमीहरू पढ्न जाऊ बाबु, पढ्न जाऊ यो गर्मीमा। नमस्ते दिदी, हजुर घर कहाँ हो नि दिदी?
नमस्ते बाबु, यही हो हाम्रो 15 बिघा।
मलाई चिन्नुहुन्छ?
यही देख्नु, यही देख्नु र चिनेको त गर्नु पर्यो गाउँको मान्छे।
कति वर्ष बस्नुभयो भन्नुभयो यहाँ?
हामी 20 वर्ष के अरे 35 आएपछि अहिले 35
कति वर्ष जति भयो?
20 वर्ष भयो। 21 वर्ष भयो।
अलि चिन्नुहुन्न त्यसो भए। म त्यति बेला म विदेश लागेँ भएँ। हामी 50 वर्ष भयो यहाँ बसेको। हेर्नुहोस्, यस्तो चाहिँ गाउँै गाउँ छ यहाँ। अब उहाँले काट्नुहुन्छ, किसानहरू हुन्छ। किसानलाई हामीले भगवान् मान्नुपर्छ। उहाँले यसरी खेतीपाती नगरे भए हाम्रो मुखमा माड जाने थिएन। उहाँहरूले दुःख कष्ट गर्नुभएको छ र हामीले त्यही अनुसार चामल गहुँ खान्छौँ। त्यही भएर उहाँलाई भगवानै मान्नुपर्छ हामीले। तर नेपालमा कृषकलाई अलि हेला गर्ने चलन छ, त्यो एकदमै गलत परम्परा हो। श्रम गर्नुभएको छ। तर विदेशमा फेरि यसरी हातले काट्दैन गहुँलाई, मिसिनले काट्छ। एउटा मिसिनले दसौँजना मान्छेले गर्ने काम एक एक घन्टामा गरिदिन्छ। हुन त यहाँ खेत थोरै भएर मेसिन ल्यायो भने घाटा पर्छ होला, नत्र भने मेसिनले गर्दा पनि राम्रो हुन्छ। अनि हजुरको पुरानो घर कता हो त बहिनी दिदी?
पुरानो घर पाल्पा।
कुन ठाउँमा? ए कुन ठाउँमा? यी चरा पनि आयो।
पाल्पा माइती हो, घर यहीँ
उहाँ त बोल्नु भएन दिदी, झन् ठुलो दिदी।
उहाँले जान्छ कालो सुन्नु कि मेरो कालो भएर के बोल्नु भयो?
ए हजुरको ढाड दिनभरि यसो काँदा ढाड दुख्दैन कम्मर? हजुर? अनि खै त पटुका बाँधेको? पटुका बाँधेको अलिक सजिलो हुन्छ नि।
सधैँ काम गर्ने बानी कहिले कहिले।
हाम्रो खेतको साउनीले फेरि आफूले उहाँ सेल्फी खिच्दै हुनुहुन्छ। सेल्फी खिच्नु भएको छ उहाँ खेतको साउनीले। उहाँ ठेकदार साहब हुनुहुन्छ। ल हेर्नुहोस्, मुखमा उहाँले फेटा बाँध्नु भएको छ मुसलमानले जस्तो, तर उहाँ वास्तवमा हिन्दू हुनुहुन्छ। उहाँ कालो हुन्छ, असाध्यै सुन्दरी गोरी हुनुहुन्छ उहाँ, घामले खान्छ भनेर एकदमै बाठी हुनुहुन्छ।
हामी
यतापट्टि चाहिँ मेरो घर छ। यो आँपको रुख हो, आँप पनि फलिरहेको छ, तर अस्ति हावाहुरी आएर अलिकति झारिदियो। यो शान्ति चोक रोड हो यो नगर बस चलिरहेको छ त्यहाँ, 2 नम्बर बस प्रत्येक 20 मिनटमा यहाँ बस आउँछ। यो बस चाहिँ तल 10 नम्बरदेखि गएर गोलपार्कसम्म जान्छ, प्रत्येक 20 मिनटमा आउँछ। बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म चल्छ। र हेर्नु सबै जग्गा यो हाम्रो फार्म हाउस हो।
तपाईँले जति पनि देख्नुभएको छ यो हाम्रो बाबाको योगदान हो। अहिले बाबा हुनुहुन्न, तर पनि उहाँले गर्दाखेरि यत्रो सम्पत्ति जोगाइदिनु भएको छ र अहिले हामीले सुख भइरहेको छ। हेर्नुहोस्, यो बाटोको नाम हो बलबहादुर पुल। दिदीबहिनीहरूले मजाले काट्नु भएको छ। ल, यो हाम्रो गोठ पऱ्यो। पहिला हामीले यहाँ भैँसी दुईवटा राँगो पाल्थ्यौँ, यहाँ दुध आफै खान्थ्यौँ आफै बनाएर। अहिले बाहिर किन्नुपर्छ। यहाँ आँपहरू हेर्नु देख्नुभयो हजुरले, एकदमै यो आँप पनि हाम्रो बाबाले रोप्नु भएको हो। यो आँप एकदम मिठो, एकदम राम्रो, स्वादिष्ट छ। तपाईँले अगाडि देखिराख्नु भएको छ, यो बाटो चाहिँ सिङ्गापुरे पथ हो। मैले तपाईँहरूलाई हिजो भिडियो हालेको थिएँ। हिजो भिडियो हाल्दा तपाईँले देख्नुभयो दुईजनाले काम गरिराख्नु भएको थियो, दुईवटा दिदीबहिनीहरूले। यी उहाँहरूले हिजो, उहाँको हिजोको काम यो हो। उहाँले हिजो यहाँ चाहिँ मुठा पारेर राख्नु भएको छ। यी आँपहरू देख्नुभयो, आँप फलिरहेको छ। गोठमा हामीले पहिला राँगो भैँसी पाल्ने गर्थ्यौँ, दुध आफै खाने, एनिमल पावर युज गर्थ्यौँ हामीले। अहिले ट्र्याक्टरको चलन आयो। पहिला पहिला हामीले गोरुले जोत्ने गर्थ्यौँ। तपाईँले आँप, सानो आँप फलेछ हेर्नुहोस् है,